भूगोलबाट तपाईँको गैर राजनीतिक पृष्ठभूमिका युवाहरू ल्याएर चाहिँ तपाईँको पार्टी के अरे युवाको चाहिँ एकता गरेको छ। यो प्रति हाम्रो चाहिँ तपाईँको गम्भीर विरोध हो र गम्भीर ध्यान आकर्षण भएको हो। त्यसो कारणले गर्दाखेरि 55 अर्बमा अर्को कतिौँ अर्ब चाहिँ यिनीहरूले खाएको छन् थाहा छैन। कम्युनिस्ट पार्टीको नीति र सिद्धान्त नछोडिकन तपाईँको गरेका यस्ता गतिविधिले कम्युनिस्ट पार्टीहरू कमजोर हुने होइन, यसले तपाईँको पुनर्निर्माण गर्छ, मजबुती दिन्छ र बलियो बनाउँछ भन्ने हो। एमसिसी मार्फत चाहिँ नेपाललाई अफगानिस्तान बनाउने, युगान्डा बनाउने, इरान बनाउने पक्षमा चाहिँ छन्। यिनीहरूको विरुद्धमा आम नेपालीहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ। अहिले यो समानान्तर कमिटी भातृ सङ्गठनको रूपमा मात्रै होइन, यहाँले के बुझिदिनुपर्छ भने यो सङ्गठन कम्युनिस्ट पार्टीको सहायक सङ्गठनको रूपमा विकास हुन्छ। यान्सेलको कुरा हेर्नुहोस्, निर्मला हत्याकाण्डको प्रकरण किन अहिलेसम्म आएन भनेर चाहिँ मै बोलिरहेको छु। हेर्नुहोस्, चाहे त्यो लिपुलेक मिचिँदाखेरि तपाईँको चाहिँ बोलिरहेको कुरा छ।
नमस्ते, कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ साबिक वाइसिएल नेपालका केन्द्रीय सदस्य, हाल समानान्तर कमिटी एकीकृत युवा संगठन नेपालका संयोजक हेमराज खड्का। हेमराजजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईले वाइसिएल छाड्नुको कारण के हो, स्पष्ट पारिदिनुस् न।
खासमा अब वाइसिएल छाडेको भन्दा पनि कुरा चाहिँ के छ भने वाइसिएलले हिजो आफ्नो इतिहासमा एउटा विरासत कायम गरेको थियो। खास गरिकन नेपाली राजनीतिमा, नेपालको रूपान्तरण गर्ने राजनीतिमा र सांस्कृतिक आन्दोलनमा पनि वाइसिएलको अहम भूमिका छ। खास गरिकन तपाईँको महान जनयुद्ध पछि फेरि तपाईँको 2006मा वाइसिएल नेपाल चाहिँ पुनर्गठन भयो र पुनर्गठन यता पनि समाजमा रहेका चाहिँ विभिन्न विकृति, सामाजिक अन्याय, अत्याचारका विरुद्धमा वाइसिएल नेपाल लडिरह्यो। र अहिले पछिल्लो समयमा जब नेपालमा चाहिँ वामपन्थी पार्टीहरूको ध्रुवीकरण सुरु भयो, यही क्रममा चाहिँ तपाईँको हाम्रो पार्टी माओ पार्टी चाहिँ माओवादी केन्द्र र तपाईँको चाहिँ नि तत्कालीन साबिक एमाले पार्टीबीच चाहिँ पार्टी एकता भयो। एकतापछि भातृ सङ्गठनहरूको पनि एकता प्रक्रिया सुरु भयो र एकता प्रक्रिया जब सुरु भयो, यो प्रक्रिया सुरु नै गलत थियो भन्ने भनाइ हो। किन भन्नुहुन्छ भने माओवादी केन्द्रको पथ प्रदर्शक सिद्धान्त भनेको मालेमावाद हो। हेर्नुहोस्, मालेमावाद हो। त्यहाँ चाहिँ पार्टी स्वयं, माओ पार्टी स्वयंले पनि एउटा गलत गरिसक्यो, माओवाद सिद्धान्तै छोड्यो। हेर्नुहोस्, पहिलो कुरो। अब अर्को कुरो के भन्नुहुन्छ भने सिद्धान्त छोड्दै गर्दा वर्ग त सँगै छोडिने भयो। वर्गै छोडिसकेपछि हामीले जे उपलब्धि हासिल गरेका थियौँ, हिजो आन्दोलनमा जे जे कुरा चाहिँ हासिल गर्दै थियौँ त्यसको रक्षा गर्न सकेनौँ र वर्ग सङ्घर्षलाई चाहिँ धोका भयो भन्ने बुझायो। र सँगसँगै तपाईँको चाहिँ माओवादी केन्द्रको चाहिँ आयोजक समिति चाहिँ बनेको थियो। केन्द्रीय आयोजक समिति चाहिँ तपाईँको महाधिवेशन नगरिकन विघटन भयो, भङ्ग भयो। हेर्नुहोस्, कम्युनिस्ट पार्टीको केन्द्रीय महाधिवेशन चाहिँ तपाईँको नगरिकन आयोजक समिति चाहिँ भङ्ग हुनु गलत थियो भन्ने बुझायो एक। दोस्रो कुरो तपाईँको पार्टीले आफ्नो पथ प्रदर्शक सिद्धान्त, मार्गदर्शक सिद्धान्त नै छोडेर गयो, माओवाद सिद्धान्त नै छोड्यो। माओवाद सिद्धान्त छोड्नु हुँदैन, अर्थात् मालेमावाद चाहिँ तपाईँको एउटा छलफलमा लानुपर्छ र नेपाल कम्युनिस्ट पार्टीको चाहिँ कम्तीमा न्यूनतम कार्यक्रम चाहिँ जनवाद तोकिए पनि अधिकतम लक्ष्य वैज्ञानिक समाजवाद चाहिँ हासिल गर्ने कुरामा चाहिँ मालेमावादलाई चाहिँ छलफलले द्वारा चाहिँ आगामी महाधिवेशनसम्म लानुपर्छ भन्ने हाम्रो अडान थियो। यो कुरा चाहिँ तपाईँको माओ पार्टीले पनि गलत गर्यो र यही क्रममा चाहिँ तपाईँको युवाहरू बिचको जब वाइसिएल नेपाल र राष्ट्रिय युवा सङ्घ नेपालको चाहिँ एकता भयो, यो एकताको प्रक्रियामा चाहिँ तपाईँको साबिक वाइसिएल नेपालमा म साबिक वाइसिएल नेपालको केन्द्रीय सदस्यको हैसियतले चाहिँ काम गरिरहेको थिएँ र त्यो साबिक वाइसिएल नेपाल केन्द्रीय सदस्यको हैसियतले चाहिँ तपाईँको प्रक्रिया जो एकता गर्ने प्रक्रिया थियो त्यो नै गलत थियो। वाइसिएल नेपालले तपाईँको केन्द्रीय सचिवालय समितिको बैठक पनि राखेन, केन्द्रीय समितिको बैठक पनि राखेन, हामीसँग छलफल पनि गरेन नेतृत्वले। त्यो नेतृत्वले छलफलै नगरिकन एकता कसरी टुङ्ग्यायो भन्ने कुरा हो। फेरि तपाईँको 211 जना वाइसिएलको केन्द्रीय समिति थियो। 200 जना चाहिँ तपाईँको वाइसिएलको केन्द्रीय सदस्यमा 3 जना पछि चाहिँ मनोनित गरिएको थियो। 14-15 जना, 215 जना चाहिँ केन्द्रीय सदस्य पुगे। 214-15 जना केन्द्रीय सदस्य एकता गर्दै गर्दा तपाईँको चाहिँ नि उमेरको हदबन्दीले र पार्टीमा चाहिँ तपाईँको चाहिँ ट्रान्सफर भएका साथीहरू जो हुनुहुन्थ्यो त्यो 50-60 जना चाहिँ साथीहरूले छोडिसक्नु भएको थियो। हाम्रो भागमा तपाईँको 155 केन्द्रीय सदस्य परेको थियो, तर नेतृत्वले चाहिँ तपाईँको छलफलै नगरिकन जिम्मेवार युवा नेताहरू चाहिँ सक्रिय राजनीतिमा भएका युवा नेताहरूलाई चाहिँ तपाईँको कटाएर गैर भूगोलबाट तपाईँको गैर राजनीतिक पृष्ठभूमिका युवाहरू ल्याएर चाहिँ तपाईँको पार्टी के अरे युवाको चाहिँ एकता गरेको छ। यो प्रति हाम्रो चाहिँ तपाईँको गम्भीर विरोध हो र गम्भीर ध्यान आकर्षण भएको हो। र सुरुदेखि पटक पटक नेतृत्वलाई चाहिँ तपाईँको भन्दै आइयो कि गैर राजनीतिक पृष्ठभूमिका साथीहरू चाहिँ ल्याएर काम गरिरहेका सक्रिय साथीहरूलाई चाहिँ किन कटाइँदैछ, क्वेसन गरियो। तपाईँको चाहिँ नि वाइसेलभित्र पनि त्यो नेतृत्वसँग चाहिँ छलफल गरियो र पार्टीसँग पनि त्यो कुराका पार्टीका केही लिडरहरूसँग पनि छलफल गरियो। र त्यो कुरालाई चाहिँ वाइसेल नेपालको नेतृत्वले चाहिँ बेवास्ता गरेर चाहिँ तपाईँको एकल ढङ्गले मनोमानी ढङ्गले चाहिँ तपाईँको सबै चाहिँ नवप्रवेशीहरू ल्याएर तपाईँको इमान्दार इमान र निष्ठाको राजनीति गर्ने युवा नेताहरूलाई चाहिँ पाखा लगाएर एकता गरेको छ। त्यो प्रक्रिया हामीले सुरुदेखि चाहिँ भन्दै आयौँ, भन्दै आयौँ। तपाईँको चाहिँ नि न त्यो युवा सङ्घले अहिले बनिराखेको युवा सङ्घले चाहिँ तपाईँको त्यसलाई सम्बोधन गर्यो, छलफल गर्ने आँट साहस गर्यो, न चाहिँ तपाईँको पार्टी नेतृत्वले चाहिँ त्यसलाई ठिक ढङ्गले बुझ्ने कोसिस गर्यो। यो कोसिस नगरेको बिचबाट आएको चिज चाहिँ जन्मेको चिज हो, यो निषेधले जन्माएको चिज हो। निषेधले जन्माउँदै गर्दाखेरि आज चाहिँ तपाईँको युवा सङ्घको चाहिँ समानान्तर कमिटी बनाउन हामी बाध्य भएका हौँ।
अहिले कमिटी एकीकृत भएको बेला सबै अट्ने सम्भावना थिएन होला नि त, यसमा तपाईँको बुझाइ फरक भयो कि?
मैले यही कुरा तपाईँको च्यानल मार्फत स्पष्ट पार्न चाहन्छु। यो यतिसम्म नबुझ्ने अर्थात् यो बुझाइ त्यहाँसम्म पुग्ने कुरै होइन। कुरा के हो भने दुईटा ठुला सङ्गठनहरू, मैले तपाईँकै च्यानल मार्फत योभन्दा पहिला पनि भनेको थिएँ, एसियाकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, विश्व कम्युनिस्ट आन्दोलनमा एउटा रोल मोडलको रूपमा चाहिँ जाने कम्युनिस्ट पार्टी बनेको छ। तर यो ठिक ढङ्गले सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले र आफ्नो आचरण र व्यवहार जनतासँग जोडिएका कुनै पनि सवालहरू, जनजीविका सवालहरू, जनताका सुख दुःखका सवालहरूमा सँगसँगै जोडिएर जाने भने यो विश्व कम्युनिस्ट आन्दोलनको एउटा नमुना चाहिँ हुनसक्छ यो पार्टी भनेर मैले सुरुमा पनि भनेको थिएँ। तर भएको के हो भन्नुहुन्छ भने साबिक सङ्गठनहरूमा जब चाहिँ तपाईँको केन्द्रीय कमिटी निर्माण गर्दा यति यति सङ्ख्या चाहिँ निर्धारण गरियो, टोटल सङ्ख्या निर्धारण गरियो र यति यति सङ्ख्या पर्ने भनियो, त्यसमा तपाईँको काम गरिरहेका इमान्दार साथीहरू, कमरेडहरू, योद्धाहरूलाई चाहिँ छुटाएर पाखा लगाएर मनोमानी ढङ्गले तपाईँको चाहिँ नि नयाँ साथीहरू चाहिँ ल्याएर मनोनित गरेर चाहिँ एकता गरेको प्रति मात्रै गम्भीर आपत्ति हो हाम्रो।
तपाईँ साँच्चीकै समानान्तर कमिटी बनाउने हैसियतमा पुग्नु भएको छ त?
अब यो कुरा म यहाँलाई कसरी अनुरोध गरौँ भने हैसियत भन्ने चिज केले मापन गर्ने भन्ने हो। तपाईँ लिडरसिप कसरी लिने, वैचारिक जग र वैचारिक धरातलमा उभिएर गर्ने कि अर्थात् चाहिँ राजनीतिक कार्यक्रममा दुई चारवटा ठाउँमा चाहिँ हिँडेर तपाईँको कसैले बनाइदिए बापत, नोमिनेट गर्दै बापत, कसैले छानिदिए बापत, कसैको चाहिँ तपाईँको बिस्तारै चाहिँ हात समातेर है उसमा चाहिँ सँगै चाहिँ एसम्यान भएर, नेताको एसम्यान भएर काखी च्यापेर उसले लगेर बनाएको नेतृत्व चाहिँ ठिक हुन्छ कि तपाईँको स्वतः स्फूर्त रूपमा चाहिँ सुचालित हिसाबले चाहिँ आफ्नो वैचारिक धरातल नछोडिकन बस्ने मान्छे को हैसियत हुन्छ। यो कुरा चाहिँ यो तपाईँको च्यानल हेरेर बस्ने समस्त क्रान्तिकारी युवा साथीहरू र क्रान्तिकारी जनसमुदायहरूमा म यो कुरा अपिल गर्न चाहन्छु कि हैसियतको मापन गर्ने कुरा वैचारिक धरातलमा हुन्छ, इमानमा हुन्छ, सैद्धान्तिक बाटोमा अविचलित रूपमा लाग्ने हुन्छ। जब कुनै पनि नेतृत्व तपाईँको बिकाउ हुन्छ, कसैको यसम्यान हुन्छ, त्यो जनताको जनमतभन्दा बाहिर गएर चाहिँ गतिविधि गर्छ भने त्यसको हैसियत र इमान र निष्ठाको राजनीति गर्ने मान्छे एकल भए पनि त्यसको हैसियत बराबर मापन गर्न हुँदैन र त्यो चाहिँ न्यायप्रेमी जनसमुदायहरूले चाहिँ पक्कै पनि त्यसलाई मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
एमसीसीलाई सांसदबाट पारित गरेको र उपसभामुखले राजीनामा नदिरहेको बेला छ, नेकपाले अब के गर्ला?
तपाईँले अत्यन्तै राम्रो कुरा उठाउनु भएको छ। एमसीसी के हो भन्ने विषयमा तपाईँको च्यानल मार्फत अत्यन्त छोटोमा, यो धेरै व्याख्या गऱ्यो भने लामो हुन जान्छ, अत्यन्तै छोटोमा म यहाँलाई चाहिँ भन्न चाहन्छु तपाईँको च्यानल मार्फत, यो सरासरी एमसीसी चाहिँ नेपाली जनताको निम्ति घातक छ। यो राष्ट्रघाती कदम हो, राष्ट्रघाती सम्झौता हो। खालि चारवटा कुरा मात्रै यो च्यानल मार्फत म चाहिँ आम समुदायमा चाहिँ आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु कि एमसीसी सम्झौता तपाईँको हाम्रो संविधानभन्दा माथि रहने गरी अहिलेको सत्ताले सरकारले चाहिँ तपाईँको सम्झौता गरेका छन् र उनीहरू पास गराउने तयारीमा छन्। केही मान्छेहरू, सत्ता प्रमुख भएका केही मान्छेहरू चाहिँ तपाईँको एमसीसी सम्झौता जसरी हुन्छ संसदमा चाहिँ लाने पक्षमा छन्। त्यो त संसदले पनि तपाईँको चाहिँ फैसला गर्छ है भोलि। अब के के कारणले घातक छ त एमसीसी, यो राष्ट्रघाती कदम हो भन्नुहुन्छ भन्दाखेरि यो तपाईँको हाम्रो संविधानभन्दा माथि हुनु एक, एमसीसीकै मार्फत तपाईँको इन्डो पेसिफिकको चाहिँ एउटा अर्गान हो भनेर एमबिसीले पनि बोलिसक्यो र इन्डो पेसिफिक चाहिँ तपाईँको स्वयं अमेरिकन सेनाहरू ल्याएर चाहिँ राख्ने नक्सासम्म तयार बनाइसक्यो। हेर्नुहोस् है, अब तपाईँको चाहिँ नि चितवनमा क्याम्प राख्ने, तपाईँको अप्पर मुस्ताङमा क्याम्प राख्ने, काठमाडौँबाट लप्सेफेदी हुँदै चाहिँ एउटा बाटो निर्माण गर्ने एमसिसीबाट, अनि चाहिँ तपाईँको चाहिँ छिटो छिटो अहिले चाहिँ जो एयरपोर्टहरू जुन जुन ठाउँमा चाहिँ लक्षित एयरपोर्टहरू तपाईँको छिटो छिटो धमाधम विकास भइरहेछ। तपाईँले विकास कतिको हेर्नु भएको छ? अरू सडक खाल्टाखुल्टीहरू सबै बिग्रिएका छन्, तर एयरपोर्टको जहाँ चाहिँ अमेरिकी सेनाहरू र तपाईँको चाहिँ डलर चार्टर्ड गर्ने हो, झार्ने हो, त्यो ठाउँहरू डेभलप भइरहेछन्। यो इन्डो पेसिफिकको रणनीति भनेको तपाईँको अमेरिकन सेनाहरू ल्याउने र चाइना विरुद्ध चाहिँ गतिविधि गर्ने ठाउँ हो। उनीहरूले एमसिसीद्वारा परियोजना गरिएका कुनै पनि कार्यक्रमहरू सकेपछि पनि त्यसको संरक्षण गर्ने, रिपेयर गर्ने, त्यसको चाहिँ हेरविचार गर्ने नाममा अमेरिकन सेनाहरू नेपालमा बस्न लागेका छन्। त्यसो कारणले गर्दाखेरि 55 अर्बमा अर्को कतिौँ अर्ब चाहिँ यिनीहरूले खाएको छन् थाहा छैन, तर चाहिँ एमसिसी मार्फत चाहिँ नेपाललाई अफगानिस्तान बनाउने, युगान्डा बनाउने, इरान बनाउने पक्षमा चाहिँ छन्। यिनीहरूको विरुद्धमा आम नेपालीहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ र म अपिल पनि गर्न चाहन्छु, एमसिसीले तपाईँको चाहिँ सम्झौता गरेका चाहिँ 10 दिनपछि गर्न सुरु गरे हुन्छ तपाईँको यो अफगानिस्तान हुन्छ।
सरकारले पारित गर्न खोजेको विधेयकबारे कसरी बुझ्नु भएको छ?
सरकारले अहिले तपाईँले भन्नुभएको विधेयक, सूचना विधेयकहरूको विषयमा भन्नुभयो या अरू विधेयकहरू चाहिँ आइरहेका छन् छलफलमा र केही राजनीतिक विश्लेषकहरूले तपाईँको यसलाई फरक फरक ढङ्गले व्याख्या गरिरहेको अवस्था छ। खास गरिकन नेपालमा जो अहिले हामीले जुन संविधानमा टेकेर काम गरिरहेका छौँ त्यो संविधानको रक्षा गर्नुपर्छ र यसको विकास गर्नुपर्छ भनेर भन्ने हो। र संविधानमा टेकेर चाहिँ काम गरिरहँदाखेरि तपाईँको नेपालीहरूले पाउने मौलिक हकको कुरा भयो, गोप्यताका कुरा भए, तपाईँको चाहिँ यी सूचनाहरूलाई चाहिँ तपाईँको कम्तीमा पनि नेपालीहरूको मौलिक हक नखोसिने गरी, सूचनाको हक, गोप्यताको हक नखोसिने गरी यो विधेयक सच्याएर आउनुपर्छ भन्ने पक्षमा छौँ।
समानान्तर कमिटीको लागि तपाईको अबको दिनमा आउने योजनाहरू के के छन्?
अब समानान्तर कमिटीले जब पार्टीले तपाईँको मुख्य मुद्दा जहाँबाट छोड्यो ती मुद्दाहरू चाहिँ हामीले लिन्छौँ, सहर्ष रूपमा ती मुद्दाहरू लिन्छौँ र त्यही गतिविधि अनुसार अगाडि बढ्छौँ। हिजो पार्टीले तपाईँको जुन मार्गदर्शक सिद्धान्त अँगालेको थियो त्यो सिद्धान्त हामी निरन्तरता दिन्छौँ। त्यो सिद्धान्तमा मालेमावाद सिद्धान्तलाई नै तपाईँको विकास गर्ने, त्यसको रक्षा गर्ने र प्रयोग गर्ने भन्नेतिर हामी लाग्छौँ। र जसरी जसरी तपाईँको अहिले मैले दुईटा तिनवटा कुराहरू मात्रै भन्न चाहन्छु। अहिले तपाईँको झनै झनै मेरो के अरे यो निर्वाचन उपनिर्वाचन पछि सकिँदै गर्दाखेरि मेरो एउटा चाहिँ तपाईँको विश्लेषण पनि रहेको छ। दुई तिहाईको चाहिँ नेकपा सरकार अहिले चाहिँ नि मजबुत छ, तर निर्वाचन प्रणाली नै तपाईँको चाहिँ उसले फेर्न चाहेन। त्यत्तिकै भड्केलो, त्यत्तिकै खर्च हुने तपाईँको निर्वाचन प्रणाली चाहिँ उपनिर्वाचन पनि त्यसरी भयो। र अहिलेको समयमा सबैभन्दा महत्त्वपूर्ण कुरा प्रणालीको कुरा हो। यो निर्वाचन प्रणालीदेखि तपाईँको सत्ताका विशेष गरी तपाईँको न्यायपालिका, कार्यपालिका का अर्गानहरू, यसका चाहिँ तपाईँको निकायहरूलाई कम्तीमा नि भ्रष्ट मुक्त बनाउने अभियान हुनेछ। खास गरिकन पहिलो मुद्दा भनेको चाहिँ तपाईँको अबको हाम्रो युवाको कमिटीले भ्रष्ट र दलालहरूको चाहिँ तपाईँको निस्तेज गर्ने अभियान र कार्यक्रमहरू ल्याउनेछ र त्यो चाहिँ हामी राजनीतिक कार्यक्रम मार्फत चाहिँ आम जनसमुदायमा चाहिँ पुर्याउँछौँ।
तपाईको अहिलेको जुन समानान्तर संगठन छ त्यसलाई चाहिँ पार्टीले आधिकारिक मानेन भने के गर्नुहुन्छ?
अब जो अहिले समानान्तर कमिटीको मुख्य उद्देश्य भनेको के हो भने नेपाल कम्युनिस्ट पार्टीमा देखिएका पछिल्लो समयका व्यथितिहरू, विकृतिहरू त्यसलाई चाहिँ तपाईँको पुनर्निर्माण गर्ने हो। त्यसो हुँदा पार्टी पुनर्निर्माण हुन तयार छ कि छैन, नेतृत्व अर्थात् सिङ्गो पार्टी पङ्क्ति पुनर्निर्माणका लागि तयारी छ कि छैन त? एकतापछि तपाईँको पार्टी नै तङ्ग्रिन नसक्ने अवस्थामा छ, तपाईँको जताततै चाहिँ तपाईँको अस्थिरतै अस्थिरता छ। अबको हाम्रो युवा सङ्गठन तपाईँको सहायक सङ्गठनको रूपमा डेभलप हुन्छ र सहायक सङ्गठनको साङ्गठनिक संरचना, यसका कार्यभारहरू पनि त्यस्तै हुन्छ। यदि पार्टीले यसलाई सहायक सङ्गठनका रूपमा मान्ने र हाम्रो तर्फबाट पार्टी चाहिँ तपाईँको पुनर्निर्माण गर्न सक्ने, सचेर जान सक्ने अवस्थामा आउँछ भने हामी तपाईँको चाहिँ पार्टीको सहायक सङ्गठनका रूपमा विकास गरेर लिएर जान तयार छौँ, सहकार्य गर्न तयार छौँ। यदि त्यसरी आउने होइन भने सहायक सङ्गठनले आफ्नो लक्ष्य प्राप्तिसम्म अगाडि बढ्छ र यसको न्यूनतम कार्यक्रम र अधिकतम कार्यक्रमतर्फ चाहिँ प्रतिबद्ध भएर आफ्ना गतिविधिहरू अगाडि बढाइरहन्छ।
तपाईको भनाइको मतलब अहिलेको समानान्तर कमिटी पार्टीको भातृ संगठन बनाउन खोज्नु भएको हो कि सहायक संगठन बनाउन खोज्नु भएको?
मैले यहाँलाई अघि नै भनिहालेँ, हामीले समानान्तर कमिटीको तयार निर्णय गऱ्यौँ र तपाईँको 86 जना सचिवालय रहेको र 18 जनाको हेडक्वार्टर कार्यालय रहेको चाहिँ समानान्तर कमिटी बनेको छ र यसमा तपाईँको 259 जना केन्द्रीय कमिटी रहने चाहिँ टुङ्गो लागेको छ। मैले यहाँलाई भनिहालेँ, अहिले यो समानान्तर कमिटी भातृ सङ्गठनको रूपमा मात्रै होइन। यहाँले के बुझिदिनुपर्छ भने यो सङ्गठन कम्युनिस्ट पार्टीको सहायक सङ्गठनको रूपमा विकास हुन्छ र सहायक सङ्गठनकै साङ्गठनिक संरचना र राजनीतिक कार्यक्रमहरू हाम्रो समानान्तर कमिटीले दिँदै जान्छ। र यदि नेपाल कम्युनिस्ट पार्टीले, नेकपाले चाहिँ कुनै पनि बेला ठिक छ, हामीले हामीभित्र भएका व्यथितिहरूको सफाइ गर्छौँ, हामी सच्चिन्छौँ र हामीले पार्टी चाहिँ पुनर्निर्माण गर्न तयार छौँ भनेर नेकपाका नेतृत्वले चाहिँ हामीलाई विश्वास दिलाउने अवस्था आयो भनेदेखि हामी यसलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सहायक सङ्गठनका रूपमा चाहिँ जोड्न तयार हुनेछौँ।
तपाईहरु जस्ता युवाले गरेका यस्ता गतिविधिले सिङ्गो पार्टीलाई नै कमजोर बनाउँदैन?
खास गरिकन पार्टी सङ्गठन जीवित रहनका लागि चाहिँ कुनै न कुनै गतिविधि गर्न जरुरी छ। जब पार्टी एकता भयो, पार्टी कमिटीका कुनै पनि निकायमा न वैचारिक बहस हुन्छ, न छलफल हुन्छ, न सैद्धान्तिक जगमा टेकेर पार्टीले सङ्गठनले काम गरेका छन्। त्यसो नगर्दाको अवस्थामा वैचारिक धरातलमा उभिएर मैले नेपाल कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्तमा चाहिँ सधैँ दृढ हुन्छु, प्रतिबद्ध रहन्छु र यसको नीति अनुसारै काम गर्छु भनेर मैले जब शपथ गरेर नेपाल कम्युनिस्ट पार्टीमा मैले काम गर्न सुरु गरेको थिएँ, आबद्ध भएको थिएँ, त्यो नीति नछोडिकन, कम्युनिस्ट पार्टीको नीति र सिद्धान्त नछोडिकन तपाईँको गरेका यस्ता गतिविधिले कम्युनिस्ट पार्टीहरू कमजोर हुने होइन, यसले तपाईँको पुनर्निर्माण गर्छ, मजबुती दिन्छ र बलियो बनाउँछ भन्ने हो। तपाईँलाई भर्खरैको उदाहरण थाहा छ, यो कम्युनिस्ट पार्टीभित्र चाहिँ नि तपाईँको पार्टीले जब चाहिँ यो 3 नम्बर प्रदेशको राजधानी हेटौँडा कायम गर्यो, तपाईँलाई थाहा छ, प्रदेश सांसदहरूको जनमत र प्रदेश सांसदहरूको मत त फरक फरक ठाउँमा भयो नि। नेपाली जनमत अर्थात् चाहिँ तपाईँको 3 नम्बर प्रदेशको राजधानी हेटौँडा राख्नलाई तपाईँको चाहिँ हेटौँडावासीले नै त्यत्रो दीप प्रज्वलन हर्षोल्लास मनाएनन्, हेर्नुहोस् है। बाँकी चाहिँ चितवन र हेटौँडालाई मात्रै पाएक पर्ने, अरू 10वटा जिल्ला त तपाईँको चाहिँ पाएक पर्ने अवस्था भएन। मेरो गृह जिल्लाको कुरामा चाहिँ दोलखाको चिन जोडिएको चाहिँ लामबगरको ठाउँबाट चाहिँ हेटौँडा आउनु पऱ्यो, जो चाहिँ हेटौँडा पुग्नलाई 3 दिन लाग्ने भयो राजधानी पुग्नलाई। हामीले हिजो जनतासँग के प्रतिबद्ध गरेका थियौँ भने हातले छुने राजधानी निर्माण गर्छौँ, सिंहदरबारको अधिकार गाउँ नगरमा ल्याउँछौँ भनेका होइनौँ। यसका निम्ति प्रदेशको चाहिँ निर्माण भएको हो नि त, यसको निम्ति विकेन्द्रीकृत राज्य प्रणालीको अवधारणा आएको हो नि त। तपाईँको चाहिँ जनमत एकातिर छ, हेर्नुहोस्, प्रदेशको राजधानी हेटौँडा स्वीकार गर्ने अवस्थै छैन, जनताले खारेज गर भनिरहेको छ। तर पार्टीको व्हिप भनेर तपाईँको चाहिँ सांसदहरूले चाहिँ तपाईँको मुटुमाथि ढुङ्गा राखेर तपाईँको चाहिँ मतदान चाहिँ एकै ठाउँमा चाहिँ गर्नुभयो। यो त उहाँहरूले धेरै सांसदहरूले तपाईँको मिडियामा बोलिरहनु भएको छ। भनेपछि के यो पार्टी सङ्गठन, यो जनताको मत पार्टीका अध्यक्षहरूलाई मात्रै हो त, दुईवटा अध्यक्षहरूलाई मात्रै गरिएको हो त? यो जनमतको विपरीतमा हिँड्न खोज्दैछ पार्टी। त्यसलाई तपाईँको खबरदारी गर्ने, जनताको हकहित र जन अपेक्षा अनुसारको पार्टी निर्माण गर्नेका निम्ति बनेको सहायक सङ्गठन हुनेछ हाम्रो सङ्गठन। त्यसो भएको हुनाले यसलाई चाहिँ अझ सशक्त र मजबुती दिनका निम्ति सम्पूर्ण नेपाली युवाहरूलाई, देश विदेशमा रहने युवाहरू र नेपालमै रहेका सम्पूर्ण युवाहरूलाई चाहिँ म गोलबन्द हुन अपिल गर्छु।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने समानान्तर कमिटी गठन गर्नुको उद्देश्य आम नेपाली जनसमुदायहरूमा मैले हिजो पार्टी एकतापछि जब पार्टीले तपाईँको झन्डै 2/3 बहुमत ल्यायो र पार्टीले चाहिँ तपाईँको सरकार गठन गर्यो, सरकार गठन गर्दादेखि यताका जब जनताको अहित हुने खालका कामहरू गर्यो सत्ताले, सङ्गठनले भने त्यसको खुलेर मैले विरोध गर्ने युवा मध्येमा म पर्छु। म एकदमै तपाईँको चाहिँ नि अहिले पनि घमण्डका साथ भन्न चाहन्छु कि तपाईँको सरकार गठनताका चाहिँ तपाईँको यातायात सिन्डिकेट खारेज गर्ने कुरा चाहिँ सरकारले उठाएर तपाईँको त्योबाट ब्याक भयो, खबरदार ब्याक हुन पाउँदैन सरकार भन्ने व्यक्ति म हो युवा। तपाईँको सरकार गठनदेखि लिएर यातायात सिन्डिकेटदेखि लिएर पछिल्लो समयमा जे जे भयो तपाईँको यान्सेलको चाहिँ तपाईँको अहिलेसम्म चाहिँ यान्सेलले तिर्नुपर्ने दायित्व, राज्यले तिर्नुपर्ने राजस्व चाहिँ अहिलेसम्म सरकारले उठाउन किन सकेन? कि तिमीहरूले चाहिँ प्रतिपक्षले अर्थात् चाहिँ बाहिर बजारमा सुने जस्तो चाहिँ यो यान्सेलसँग चाहिँ चुनाव लड्ने खर्च लिएको छ भनेर बोल्ने पार्टीभित्र बोल्ने युवा मध्येमा पर्छु म। हेर्नुहोस्, अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि यान्सेलको कुरा हेर्नुहोस्, निर्मला हत्याकाण्डको प्रकरण किन अहिलेसम्म आएन भनेर चाहिँ मै बोलिरहेको छु। हेर्नुहोस्, चाहे त्यो लिपुलेक मिचिँदाखेरि तपाईँको चाहिँ बोलिरहेको कुरा छ। भारतले जब चाहिँ तपाईँको लिपुलेक लिम्पियाधुरा चाहिँ कालापानीको नक्सा नै काटेर चाहिँ सार्वजनिक गरेको पोलिटिकल नक्सा, पोलिटिकल म्याप चाहिँ तपाईँको त्यो चाहिँ गलत छ, तुरुन्तै चाहिँ तपाईँको नेपाल सरकारले हाम्रो चाहिँ सम्पूर्ण भूभाग आउने गरी चाहिँ नक्सा चाहिँ प्रकाशन गर्नुपर्छ भनेर बोले। मेरै पार्टीको महासचिव विष्णु पौडेलको छोराको नाममा भएको बालुवाटारको ललिता निवासको बालुवाटारको 8 आना जग्गा चाहिँ किन चाहिँ तुरुन्तै त्यो फिर्ता गर, मलाई फसाइयो भन्दा महासचिव जस्तोलाई फसायो भन्न मिल्छ भनेर आवाज उठाउने मान्छे मै हो। हेर्नुहोस्, पार्टीभित्र होस्, समाजभित्र होस्, देशभित्र होस्, यदि तपाईँको चाहिँ जनघाती कदमहरू उठ्छन् भने त्यसको विरुद्धमा म सधैँ उभिनेछु, लड्नेछु र कम्तीमा पनि आम नेपाली जनसमुदायहरूलाई राष्ट्रघाती कदमहरू, जनघाती कदमहरूकोमा चाहिँ एकजुट भएर लड्नका निम्ति अपिल पनि गर्न चाहन्छु।
तपाईँ व्यस्त भए पनि हामीलाई जुन तपाईँले समय प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
म तपाईँको च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो च्यानल हेरेर बस्ने समस्त न्यायप्रेमी जनसमुदायहरू र युवा साथीहरूलाई कम्तीमा पनि राष्ट्रियताका निम्ति, स्वाधीनताका निम्ति, यति बेला राष्ट्रियता खतरामा परेको छ, सत्ता पक्षकै केही स्वार्थ बोकेका झुन्डहरूले तपाईँको यो राष्ट्रमा राष्ट्रघाती कदमहरू उठाउने अवस्था आएको छ। हाम्रो सीमा मिचिराखिएको छ। लिपुलेक, कालापानी, लिम्पियाधुरामा चाहिँ स्थिति अहिले पनि तनावग्रस्त छ। कालापानीमा हाम्रो जमिन खोसिया छ, सुस्तामा हाम्रो जीवन खोसिएको छ र तपाईँको चाहिँ त्यो मात्रै नभएर अहिले त राष्ट्र नै तपाईँको चाहिँ विषम परिस्थितिमा आएको छ। यो जब एमसिसी सम्झौता गर्ने सरकारले एउटा नयाँ सम्झौताका लागि चाहिँ प्रस्ताव ल्यायो, यो प्रस्तावले राष्ट्र नै रहने हो कि नरहने हो भन्ने कुरामा छ। राष्ट्र रहेपछि मात्रै हामी रहन्छौँ। त्यो कारणले सबैभन्दा पहिला राष्ट्रियताका निम्ति लड्न र आवाज बुलन्द गर्न सम्पूर्ण नयाँ प्रेमी जनसमुदायहरूलाई म फेरि पनि अपिल गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।